आखिर तपाईँ किन धनी बन्न चाहनुहुन्छ? यसको पछाडि कयौँ रिजन हुनसक्छ र यदि तपाईँको त्यो रिजन क्लियर छैन भने हेर्नुहोस्, यो ठुलो नोक्सान पनि हुनसक्छ। हुनसक्छ कि तपाईँ आफ्नो एमसम्म पुग्न सक्नु हुँदैन र यो पनि हुनसक्छ कि तपाईँ आफ्नो एमसम्म पुग्न सक्नुहुन्छ, तर तपाईँलाई यो थाहा छैन कि कुन रिजनको कारणले तपाईँ सम्पन्न बन्न चाहनुहुन्छ, कुन रिजनको कारणले तपाईँ पैसा कमाउन चाहनुहुन्छ। तब तपाईँ त्यो पैसालाई लामो समयसम्म होल्ड गरेर राख्न सक्नुहुँदैन। यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो र हामी कयौँ पटक यो जर्नीमा पैसा कमाउनु आफ्नो जीवनको सबैभन्दा ठुलो एम यानि कि टार्गेट राख्ने गर्छौँ। साथै हामी यस समयमा कयौँ सारा चिजहरू पनि गुमाउने गर्छौँ। त त्यसैले आज हामी यस्तो 5 कुराहरू जान्नेछौँ जुन कि वास्तवमा नै मिलियनर्सहरू फलो गर्ने गर्छन् र एक ब्यालेन्स लाइफ जिउँछन्, आफ्नो जीवनको वास्तविक मोटिभ पनि भुल्दैनन् र साथसाथै पैसा पनि अथाह कमाउँछन्। त यसको लागि आज मैले जुन किताबको सहारा लिएको छु त्यसको नाम हो 100 Things Millionaire Do, Little Lesson in Creating Wealth, जसको लेखक छ निगेल कम्बरल्यान्ड। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Number 1, तपाईँ किन वेल्दी बन्न चाहनुहुन्छ? हो, हर व्यक्तिको मोटिभ उनीहरूलाई बाटोमा आउने हर च्यालेन्जेसलाई पार गर्नमा मद्दत गर्ने गर्छ। जो व्यक्तिहरू केही हासिल गर्नको लागि मोटिभ हुन्छन् उनीहरू अन्तिमसम्म आफ्नो चुनौतीहरूलाई झेल्ने अठोट पनि गर्छन्। धनी बन्नको लागि तपाईँले यो थाहा पाउनुपर्ने हुन्छ कि तपाईँ सम्पन्न किन बन्न चाहनुहुन्छ। यो तपाईँको फ्यामिली, सन्तान, पर्सनल एक्सपिरियन्स, प्यारेन्ट्स वा पार्टनरको कारणले पनि हुनसक्छ। यानि कि तपाईँको साथ जे पनि कारण छ त्यसलाई एक्सेप्ट गर्नुहोस्, किनकि सम्पन्न बन्नको लागि आफ्नो मोटिभेसनलाई पत्ता लगाउन एकदमै आवश्यक स्टेप हो। यो तपाईँहरूलाई हर दुःखबाट निक्लिन र अघि बढाउनको लागि आवश्यक पुस र हिम्मत दिने गर्छ। हुन त हर व्यक्तिहरू अलग अलग कारणले केही न केही पाउन चाहन्छन्। त्यही केही व्यक्तिहरू यसलाई आफ्नो इच्छाको कारणले र कोही अरूको कारणले, अर्थात् यहाँ इम्पोर्टेन्ट यो जान्नु हो कि तपाईँ के को कारणले स्ट्रगल गर्दै हुनुहुन्छ। सिर्फ पैसाको लागि मात्र काम गर्ने मानिसहरू प्राय छिटै नै हार मान्ने गर्छन्। यानि कि उनीहरूलाई यो महसुस हुन्छ कि जो दुःख उनीहरू झेलिरहेको छ यो त्यसको लायक छँदै छैन र यसै कारणले अन्त्यमा उनीहरू हार मान्ने गर्छन्। त्यसैले लेखक भन्छ कि तपाईँ आफ्नो मोटिभेसनलाई खोजेर लगातार यस प्रोसेसमा मेहनत गरिरहनुहोस्। साथै यो तपाईँलाई विनम्र रहनमा पनि मद्दत गर्ने गर्छ, अझ खास गरेर मुस्किल समयमा पनि। त्यसैले यसलाई आफ्नो जीवनमा एप्लाई गर्ने कोसिस गर्नुहोस् र आफ्नो सम्पन्न बन्नेको इच्छाको पछाडिको कारण पत्ता लगाउनुहोस्। नम्बर दोस्रो छ, स्क्यामबाट बच्नुहोस्। धेरैजसो मानिस पैसाको मामलामा ठगिने गर्छन्, किनकि उनीहरू सजिलैसँग अझ धेरै पैसा कमाउन चाहन्छन्। उनीहरू कुनै पनि काम नगरिकन ती सबै चिजहरू पाउन चाहन्छन् जो ऊ चाहन्छ। तर वास्तविक जीवनमा इजी मनी जस्तो कुनै पनि चिज हुने गर्दैन। साथै तपाईँलाई कुनै पनि यस्तो अवस्था मिल्दैन जहाँ तपाईँहरू यसको मूल्य नचुकाइकन सबै थोक मिलोस्। स्क्यामर यानि कि धोकाधडी गर्ने व्यक्तिहरू सही समयमा सही शब्द बोलेर मानिसहरूलाई बेवकुफ बनाउन एकदमै राम्रो तरिकाले जान्दछन्। यो तपाईँलाई ती सबै चिजहरू भन्ने गर्छ जो तपाईँ सुन्न चाहनुहुन्छ। यस्तै नै चर्चित र कमन स्किम छ पन्जी स्किम। यस स्किममा मानिसहरू कुनै अर्गनाइजेसनमा पैसा दिने गर्छन् जसमा उनीहरूलाई लो रिस्कमा हाई रिटर्न दिने बाचा गर्छन्। यस अर्गनाइजेसनको व्यक्तिहरू नयाँ इन्भेस्टरबाट पैसा लिने गर्छन् र त्यही पैसा पुरानो इन्भेस्टरलाई दिने गर्छन् र त्यसपछि जब उनीहरूलाई जोइन गर्नको लागि नयाँ मेम्बर मिल्दैन तब यो स्किम आफै बन्द हुने गर्छ। त्यसैले लेखक भन्छ कि इन्भेस्टमेन्ट सधैँ एक रिस्कको साथ आउने गर्छ। यो कुरा सधैँ याद राख्नुहोस्। साथै यदि तपाईँलाई कसैले बिना रिस्कको सबै डिलहरू अफर गर्छ भने तब त्यहाँबाट भाग्नुहोस्, किनकि चान्सेस धेरै छ कि ऊ तपाईँलाई धोका दिने कोसिस गर्दैछ। यस किसिमको डिलबाट बच्नुहोस् र यो नलेजलाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस्। लालचमा नआउनुहोस्। यदि तपाईँलाई वास्तवमा नै पैसाका आवश्यक वा तपाईँ आफ्नो पैसालाई डबल गराउन चाहनुहुन्छ भने तब तपाईँले यसको लागि कडा मेहनत गर्नुपर्ने हुन्छ र तपाईँ जो पनि गर्नुहुन्छ समझदारीसँग सोच्नु र आफ्नो दिमागबाट काम लिनुहोस्, न कि आफ्नो भावनाबाट। नम्बर तेस्रो छ सेभ बिफोर स्पेन्डिङ। लेखक भन्छ कि सेभिङ गर्नु फाइनेन्सियल सक्सेसको एकदमै जरुरी भाग हो। यदि तपाईँ जान्नु हुँदैन कि सेभिङ कसरी गर्नुपर्छ तब तपाईँ कहिल्यै पनि एक सम्पन्न व्यक्ति बन्न सक्नुहुँदैन। यानि कि हर सम्पन्न व्यक्तिहरू यो जान्दछन् कि आफ्नो फाइनेन्सलाई कसरी सम्हाल्नुपर्छ। साथै उनीहरू एसेट्स र सेभिङको इम्पोर्टेन्ट पनि बुझ्छन्।
त्यसैले यदि तपाईँ साँच्चै नै सम्पन्न बन्न चाहनुहुन्छ भने तपाईँले सेभिङको बारेमा जति हुनसक्छ धेरै सिक्नुपर्ने हुन्छ। अर्थात् तपाईँले प्रत्येक महिना ठुलो एमाउन्ट बचाउन जरुरी छैन, मात्र तपाईँलाई बस आफ्नो दिमागलाई पैसाको साथ राम्रो रिलेसनसिप बिल्ड गर्न आवश्यक छ। यानि कि फाल्तुको चिजमा खर्च गर्नुको साटो आफ्नो पैसा बचाउनेको बारेमा सिक्नुहोस्। यदि तपाईँ सजिलै लगातार पैसा सेभिङ गर्न सिक्नुहुन्छ भने तपाईँले यो थोरै थोरै सेभिङ पनि समयसँगै धेरै हुने गर्छ। साथै सेभिङको मतलब यो पनि हो कि आफ्नो पैसालाई खर्च गर्नुको साटो यसलाई आफ्नो नजिकै राख्न सिक्नु। त्यसैले वेल्थ बनाउनु धेरै पैसा कमाउनेको बारेमा हुँदै होइन, बरु कि यो पैसाको प्रयोग कस्तो किसिमले गर्नुपर्छ त्यस तरिकालाई जान्नेको बारेमा हो। नम्बर चौथो छ don't gamble. लेखक भन्छ कि यदि तपाईँ साँच्चै नै एक मिलियनेयर्स बन्न चाहनुहुन्छ भने तपाईँ गेम्बल यानि कि जुवा कहिले पनि नखेल्नुहोस्। यो तपाईँको अप्सनमा पनि हुनु हुँदैन। मतलब सिर्फ भाग्यको भरमा बस्नाले तपाईँ जीवनमा कहीँ पनि पुग्न सक्नु हुँदैन। यसको साथै आफ्नो पैसा राम्रोसँग र समझदारीसँग खर्च गर्ने कोसिस गर्नुहोस्। अर्थात् धनी व्यक्ति र गरिब व्यक्ति आफ्नो पैसा अलग अलग तरिकाले खर्च गर्ने गर्छन्। जस्तै गरिबहरू फाइनेन्सियल सक्सेस एचिभ गर्नको लागि सिर्फ भाग्यमा भर पर्ने गर्छन्, जबकि धनी व्यक्तिहरू राम्रो डिलमा अपर्च्युनिटी इन्भेस्टमेन्ट गर्नमा भरोसा गर्ने गर्छन्। ग्याम्बलिङमा सिर्फ क्यासिनोमा खेल्ने कार्ड गेम वा नजिकैको पसलमा खरिद गरेको लटरी टिकट मात्र होइन, यसमा त बिना सोच विचार गरेर कुनै पनि रिस्क लिनु पनि सामेल हुन्छ। यानि कि आफ्नो पैसा कुनै यस्तो चिजमा लगाउनेमा ध्यान दिनुहोस् जसलाई तपाईँ कन्ट्रोल गर्न सकोस्। साथै ती एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नुहोस् जो तपाईँलाई इन्कम हुनेको ग्यारेन्टी दियोस्। धनी बन्नको लागि तपाईँ आफैले खुदलाई म्यानेज गर्न पनि सिक्नुपर्ने हुन्छ। हतार गरेर वा लापरवाही गरेर आफ्नो सबै पैसा एकैपटक खर्च पनि नगर्नुहोस्। यो आइडियालाई तपाईँ पनि आफ्नो जीवनमा एप्लाई गर्नुहोस् र ग्याम्बलिङबाट बच्नको लागि केही गाइडलाइन पनि फलो गर्नुहोस्। तपाईँ जुन चिजमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ त्यसको बारेमा पहिला राम्रोसँग जान्नुहोस्, बुझ्नुहोस् अनि मात्रै इन्भेस्टमेन्ट गर्नुहोस्। तपाईँलाई एक मिलियनेयर बन्नको लागि हाई इफोर्ट र नलेजको एकदमै आवश्यक हुन्छ। यो कुरा सधैँ नै याद राख्नुहोस्। नम्बर पाँचौँ छ इजी कम इजी गो। लेखक भन्छ कि गरिब व्यक्तिहरू धनी व्यक्तिहरूले भन्दा पैसालाई धेरै महत्त्व दिन्छन्। यस्तो यस कारणले किनकि उनीहरू यो जान्दछन् कि यदि खर्च गर्नको लागि पैसा भएन भने जीवन जिउन कति गाह्रो हुने गर्छ। साथै यो पनि हुने गर्छ कि सम्पन्न परिवारमा जन्म लिने बच्चाहरू पैसाको महत्त्वलाई बुझ्न सक्दैनन्। उनीहरू यसको भ्यालु गर्दैनन् किनकि उनीहरूलाई पैसा कमाउनेको आवश्यक कहिल्यै भएन। त्यसैले एक वेल्थ कन्सल्टेन्ट रिसर्चको अनुसार यो कुरा पत्ता लागेको छ कि धेरैजसो सम्पन्न परिवारका व्यक्तिहरू दोस्रो वा तेस्रो जेनेरेसनमा आफ्नो पुरा सम्पत्ति गुमाउने गर्छन्। त्यसै कारणले आफ्नो बच्चाहरूलाई पैसा र समयको महत्त्व सिकाउन एकदमै आवश्यक छ, नत्र भने उनीहरू कुनै पनि चिजलाई गुमाउनुभन्दा पहिला त्यस चिजको महत्त्वलाई कहिल्यै पनि बुझ्दैनन्। अर्थात् जो व्यक्तिहरूलाई आफ्नो पूर्वजबाट सम्पत्ति मिल्छ या लटरी विजेताहरू हुन्छन्, उनीहरू आफ्नो सबै पैसा वा सम्पत्ति छिट्टै नै गुमाउने गर्छन्। त्यसैले फाइनेन्सियल फ्रिडम हुनको लागि तपाईँले पैसाको महत्त्वलाई पनि बुझ्नुपर्ने हुन्छ। साथै पैसाको लागि गरेको आफ्नो बुवा आमाको स्ट्रगललाई बुझ्नु र उहाँहरूको एक्सपिरियन्सलाई पनि सुन्नुहोस्। मिलियनेयर्स कुनै अचानक हुने कुरा हुँदै होइन, यो त कडा मेहनत र पक्का लक्ष्यको फल हो। त्यसैले कमाइलाई योजना बनाउनुहोस्, बचतलाई बानी अनि लगानीलाई साथी। किनभने आर्थिक स्वतन्त्रता भनेको सपना होइन, यो एउटा यात्रा हो जुन तपाईँ आजै सुरु गर्न सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।